कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि एवं नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू लगायत उपस्थित आदरणीय विद्वतजनहरू, आज जुन कार्यक्रम भइरहेको छ
आवाज आवाजै आएन।
स्वर्गीय प्रदीप गिरीजीको सम्झना गर्दै
त्यो आवाजै भएन, आवाज
प्रजातान्त्रिक समाजवाद वर्तमान र भविष्य यसको मुख्य विषय राखिएको छ।
अलि अगाडि जानु आवाज।
धेरै कुरा मलाई आइसक्यो यहाँ, मैले भनिरहनु पर्दैन होला। भर्खरै मभन्दा अगाडिका वक्ता डाक्टर सिगदेलजीले जुन प्रस्तुति गर्नुभयो, संक्षेपमा समाजवाद र नेपालको सन्दर्भ उहाँले राखिसक्नुभएको छ। त्यसमा मेरो खासै थप केही भन्नुपर्ने छैन। मलाई लागेका केही कुराहरू यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। समय सीमित छ, पक्कै समयले सबैलाई एउटा सीमामा बाँध्छ नै, म त्यसको अपवाद हुन सक्दिनँ। तर तिन चार कुरा यहाँ मलाई आज भन्ने यो सन्दर्भ जुटेको जस्तो लाग्दछ। एउटा त प्रदीप गिरीजीकै बारेमा, दोस्रो नेपाली काङ्ग्रेस, जसले आफूलाई समाजवादी पार्टीका रूपमा आजभन्दा धेरै अगाडि 2012 सालमा छैटौँ महाधिवेशनबाट समाजवादी पार्टीको घोषणा गर्यो।
बिर्का छैन, बिर्का पछाडि।
अर्को यो सबैको पृष्ठभूमि, यो सबैको प्रेरणा स्रोत, यो सबैको एक्टर बीपी कोइराला। यो तिनटै कुरालाई नजोडिकन मैले यहाँहरूसँग यो प्रजातान्त्रिक समाजवादको बारेमा खासै भन्न सक्दिनँ। अर्को रह्यो आयोजक संस्था पेशागत बुद्धिजीवी विभाग नेपाली काङ्ग्रेस, अलिकति भन्नै पर्छ। दिलाजीले फोन गर्नुभयो, प्रदीपजीको नाम लिनुभयो, समाजवादको कुरा गर्नुभयो, मैले नाइ भन्न सकिनँ। पछि यसो सोचेँ, जाने कि नजाने, वचन दिइसकेँ, अब जान्न भन्न मिलेन। आज साथीहरू सबैलाई मैले साथीहरू किन भन्दैछु भनेदेखि धेरै पेसा व्यवसायका साथीहरू हुनुहुन्छ, म पनि त्यही पेसा व्यवसायबाट आएको मानिस हुँ। आज हाम्रो पेसा बदनाम भएको छ, अत्यधिक पार्टीकरण भयो भनेर बदनाम भइरहेको छ। त्यसैले कति उचित हुन्छ थाहा छैन। वास्तवमा एउटा समस्या छ, समाज राजनीति निरपेक्ष हुन सक्दैन, समाज दल निरपेक्ष हुन सक्दैन, समाजको निर्दलीयकरण सम्भव छैन। हामीले हिजो देखिसकेका छौँ, समाजलाई निर्दलीयकरण गर्ने जुन प्रयत्न पञ्चायतमा 30 वर्ष भयो, त्यसको हामीले सधैँ खुलेर विरोध गर्यौँ। सायद त्यही कारणले होला पार्टीले त्यसको सम्मान गर्दै एउटा छुट्टै विभाग सम्पर्क विभाग हो यो। पेसा नेपाली काङ्ग्रेसले पेसा व्यवसायीहरूलाई निर्देशन दिने होइन, सम्पर्क राख्ने हो। मैले विश्वविद्यालय पढाउँदाखेरि कुनै पनि दिन मैले नेपाली काङ्ग्रेसबाट यसो गर्नुपर्छ भने कहिले निर्देशन पाएको होइन। यदि त्यो निर्देशन दिएको भए सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति म आफै हुन्थ्यो होला। बुद्धिजीवी सत्ताको निर्देशनमा हिँड्दैन, उसको आफ्नो स्वतन्त्र चिन्तन हुन्छ, स्वतन्त्र विश्लेषण हुन्छ, विवेक हुन्छ, तर राजनीति आस्थासँगै हुन्छ। आज हाम्रो अगाडि एउटा ठुलो चुनौती छ, त्यो लक्ष्मण रेखा के हो? राजनीतिक आस्था र विचारको बिचमा र पेसा र व्यवसायको बिचको लक्ष्मण रेखा के हो? राजनीतिक आस्था विचारसँग जोडिएको हुन्छ, विचारको कुरा गर्दा त्यो पार्टीसँग जोडिन पुग्दछ। पेसा व्यवसायले एउटा स्वतन्त्र भूमिका खोज्दछ, त्यहाँ निष्ठा, पेसागत निष्ठाको भूमिका खोज्दछ। यो कुरालाई कसरी जोड्ने, यो कुराहरू चुनौती छ। सायद अलिकति नेपाली काङ्ग्रेसले पुनर्विचार गर्न सक्छ। नाम ठिक भएन कि विभागको, पेसागत भन्नु जरुरी छैन, अरू नाम दिन सकिन्छ। बौद्धिक समुदायसँग सम्पर्क पार्टी राख्नै पर्दछ, तर पार्टीकै एउटा शाखा, एउटा चाहिँ नि यो ब्युरोक्रेटिक शैलीमा, त्यो निर्देशन दिने शैलीमा विभागको आवश्यकता, विभागको नाम राख्नु त्यति जरुरी पर्दैन होला जस्तो लाग्दछ मलाई। यो काङ्ग्रेसको कुरा हो, मलाई थाहा छैन। मैले भनेको कुरा काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, उहाँहरूले विचार गर्न सक्नुहुन्छ।
अलिकति प्रदीप गिरीजीको बारेमा भनौँ, प्रदीप गिरीजीको मैले भनिरहनु पर्दैन, हामी सबैले एक वर्ष अगाडिसम्म देखिरहेको थियौँ, सङ्गत गरिरहेको मानिस हो। मैले उहाँलाई सोध्थेँ, प्रदीपजी एक दिन के भयो, उहाँले भन्नुभयो, कृष्णजी यो विचार पार्टी बाहिर छ, पार्टीमा विचार छैन भयो, तपाईँ आफै हुनुहुन्छ एउटा विचारक, कसरी मान्ने, तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यतिखेर संविधान सभाको बेला हो, संविधान सभाको सदस्य हुनुहुन्छ पार्टीको तर्फबाट, कसरी पार्टीभन्दा बाहिर विचार छ? म भएर के हुन्छ, म आफै पनि विचारको हिसाबले पार्टीभन्दा बाहिर पुगिसकेको छु। मैले जे भन्छु त्यो पार्टीले कति मान्छ र तपाईँलाई थाहा छ, मैले किन भन्नुपर्छ? अनि मैले जिस्क्याएँ, त्यसै तपाईँ नेपाली काङ्ग्रेस सभापति कहिले बन्ने, किन नबन्ने, त्यो दिन आउँदैन कृष्णजी। अनि मैले फेरि थपेँ, बीपी कोइराला नेपाली काङ्ग्रेसको संस्थापक सभापति सबै हुन मिल्ने, तपाईँ किन नमिल्ने? त्यो जमाना र आजको जमाना एउटै छैन। मैले सभापति बन्न खोजेँ भनेदेखि म पार्टीमा एक्लो हुन्छु होला, सायद मेरो एक भोट मात्रै बाँकी रहन्छ होला मसँग। अनि मलाई लाग्दछ वास्तवमा प्रदीपजीको पहिचान त्यसैमा हो। कता कता लाग्छ यो ग्रिक विचारक यो सुकरात सोक्रेटसको शैली देखिन्थ्यो उहाँ, जहाँ भेट्यो त्यहीँ आनन्दसँग कुरा गरिहाल्नुहुन्थ्यो। समाजको बारेमा, राजनीतिका बारेमा कुनै कार्यक्रम चाहिँदैन। सबैभन्दा रमाइलो त मलाई के लाग्दथ्यो भनेदेखि उहाँ निष्फिक्रीसँग चिया खान बस्दाखेरि जसरी कुरा गर्नुहुन्थ्यो त्यो कुनै कार्यक्रममा प्रस्तुत गरेको विचारभन्दा ठुलो रूपमा आउँथ्यो, गहन रूपमा आउँथ्यो।
हल्ला किन आयो?
त्यसैले यो प्रदीपजीको र यो पार्टी एउटा कहिलेकाहीँ लाग्दछ मलाई बौद्धिकता र
माइक आएन त्यसले हल्ला।
खै यो अब यो चाहिँ म जान्दिनँ चन्द्रजी,
अलि नजिक राख्नु पर्ने अब सुनिन्छ।
ल ठिक होला होइन, अहिले सुनिन्छ। यो समस्या यो अलिकति यस्तो भयो, न मेरो हाइट मिल्यो न माइक मिल्यो। यहाँ एउटा तिर्का राखेको, तिर्का राख्दा अलि अग्लो भए जस्तो छ, तिर्का नराख्दा माइकभन्दा मुनितिर पर्ने। अनि ठिक छ, तैपनि अब म प्रयत्न गर्दछु यहाँहरूसम्म मेरो आवाज पुग्ने किसिमबाट माइकको धेरै पर मैले चल्न भएन जस्तो लागिरहेछ। प्रदीपजीको म कुरा गर्दै थिएँ र प्रदीपजीको त्यस सन्दर्भमा मलाई के लाग्दछ भने कहिलेकाहीँ पार्टी र विचार हेर्नुहोस् न, अहिले मैले आफैले भने विचार पार्टीसँग जोडिन्छ, तर पार्टी र विचारको दूरी पनि यति ठुलो छ कि त्यो कहिलेकाहीँ नाप्नै सकिँदैन। विचार नेताहरूलाई मन पर्दैन, त्यसले बाँध्छ, त्यसले अनुशासनमा तान्न खोज्छ, त्यसले निष्ठा खोज्छ। राजनीतिक नेताहरूले यी सबैबाट मुक्त भएर काम गर्न खोज्छन्, अझ सत्तामा पुगेको बेलामा सबै कुरालाई फालिदिन खोज्छन्। त्यसले गर्दाखेरि यो विचार सँगै रहँदैन। कहिलेकाहीँ यो प्रश्न आउँछ, म भन्ने गर्दछु इन्टेलेक्चुअल र पोलिटिक्स सँगै लैजान बहुत कठिन छ। प्रदीपजीले गर्नुभयो जति, तर हेर्नुहोस् त पार्टीमा उहाँको लागि कुनै किसिमको ठोस जिम्मेवारी थिएन। सुकरातको शैलीमा उहाँको उपयोग चाहिँ नेपाली काङ्ग्रेस जति पनि गर्यो, तर उहाँले देखाएको बाटो र उहाँलाई बाटो देखाउने हैसियतमा पार्टीले स्थान पनि दिएन। अर्को एउटा सन्दर्भ राख्दछु म, मैले यो इन्टेलेक्चुअल र पोलिटिक्सको पार्टीको बिचको दूरी यहाँहरू कतिले सुन्नुभएको होला नाम, हेरोल्ड लास्की, बेलायतको पोलिटिसियन, प्रोफेसर हो, पोलिटिकल साइन्सको प्रोफेसर हो, उहाँ सांसद पनि हुनुहुन्थ्यो, लेबर पार्टीको एउटा एक्जिक्युटिभ रोलमा हुनुहुन्थ्यो, तर उहाँ लिडरसिपमा जान सक्नु भएन। अर्को एउटा उदाहरण दिने, नजिकको भारतको शशि थरूर एक डेढ वर्ष अगाडि भारतीय कङ्ग्रेसको सभापतिमा चुनाव लडे, हालत उहाँको पनि त्यस्तै रह्यो, बहुत कम। उहाँ ठुलो इन्टेलेक्चुअल, इन्टरनेसनल क्लासको एउटा इन्टेलेक्चुअल हो। भारतीय कङ्ग्रेस पछाडि परिरहेको बेलामा पनि निरन्तर केरलाबाट जितेर आइरहेको व्यक्ति। मोदीलाई बौद्धिक रूपमा, बीजेपीलाई सैद्धान्तिक रूपमा विचारको टक्कर दिने व्यक्ति हो शशि थरूर, तर पार्टी हाइरार्कीमा यस्तो मानिसहरूको ठाउँ हुँदैन। त्यसो भन्दैमा के इन्टेलेक्चुअलले आफ्नो काम नगर्ने त होइन।
पार्टीले ठाउँ दिएन भने जसले गुनासो गर्छ त्यो मान्छे इन्टेलेक्चुअलै हुँदैन, उसले आफ्नो कर्तव्य निर्वाह गरिरहन्छ। त्यसैले प्रदीपजीले कहिल्यै गुनासो गर्नु भएन, काम मात्रै गरिरहनु भयो। मैले त्यसै सुकरातको एउटा संज्ञा दिएको त्यस अर्थमा हो। अलिकति मलाई यहाँ अलिकति म उसमा धेरै म शास्त्रीय या विवेचना गर्न चाहन्न। एउटा प्रश्न आज उठेको छ, नेपालमा मात्रै होइन धेरै ठाउँहरूमा वाद, एउटा वाद, कोट अनकोट वाद या आइडियोलोजी जे भन्छौँ, यो अर्थ राजनीतिक दर्शनका हिसाबबाट समाजवादको केही ठाउँ बाँकी छ कि छैन अहिले? यसको सन्दर्भ बाँकी छ कि छैन? यो ग्लोबल क्वेसन हो, नेपालको मात्रै प्रश्न होइन यो। म अहिले भन्ने गर्दछु, 21औँ शताब्दीलाई मार्ग निर्देश गर्ने राजनीतिक आर्थिक दर्शन अहिले अभाव छ, छैन। जति दर्शन हिजो बने त्यो दर्शन 20औँ शताब्दीमा उच्चतम रूपमा प्रयोग भयो, क्लाइमेक्समा पुग्यो। चाहे सोसियलिजमको कुरा गर्नुहोस्, कम्युनिजमको कुरा गर्नुहोस्, या जति पनि इजम जसलाई हामी वाद भन्छौँ, ती वादहरूको क्लाइमेक्स चाहिँ 20औँ शताब्दी हो। 21औँ शताब्दीलाई निर्देशित गर्ने, मार्गदर्शन गर्ने दर्शनको अहिले अभाव छ। अहिले वास्तवमा आज के भयो, डिलाजीले कुन आधारमा यो गर्नुभयो, प्रदीपजीको कारणले प्रदीपजी एउटा सेतु हुन पुग्नुभयो। वैचारिक बहसको विचार र चिन्तनको ठाउँमा अहिले राजनीतिमा देख्दिनँ, यो हुँदा पनि हुँदैन। जहाँ छलफल हुन्छ त्यहाँ मान्छे थोरै हुन्छन्, केही पेसागत मान्छे मात्रै हुन्छन्, राजनीति गर्ने मान्छे हुँदैन, कोही भाषण गर्छन् जान्छन्। यो एउटा ठुलो क्राइसिस आएको छ अहिले। तर त्यसो भन्दैमा विचार समाप्त हुँदैन, व्यक्ति आउँछ जान्छ, विचार निरन्तर चलिरहन्छ, विचारको आयामहरू बदलिन्छ। मैले विचारको आयाम बदलिन्छ यस अर्थमा भन्न खोजेको हो कि अलिकति बिपीको सन्दर्भ राखौँ। नेपाली काङ्ग्रेस पार्टीकै आयोजना हो यो, काङ्ग्रेसकै शुभेच्छु, काङ्ग्रेसमै केही सदस्य थुप्रै हुनुहुन्छ यहाँ। बिपी कोइरालाकाले के के भन्नुभयो अक्षरलाई मात्रै राखेर आजको नेपालको राजनीतिको व्याख्या गर्न खोज्यो भनेदेखि बिपीलाई हामीले आउटडेटेड गर्छौँ, काम लाग्दैन, काम लाग्दैन बिपी। बिपीले भनेको गणतन्त्र, बिपीले गणतन्त्र भन्नु भएन, एकदम एक्सट्रिम परिस्थितिमा पनि गणतन्त्र भन्नु भएन। तर गणतन्त्रवादी सोच बिपी जतिमा मैले नेपाली काङ्ग्रेसको कसैमा देखेको छैन। गणतन्त्रको संविधानमा हस्ताक्षर गर्नेमा पनि त्यो मैले देखिनँ। 12 सालमा बिपी आफैले तयार गरेको दस्तावेज हो। राजतन्त्र यो मसानमा गाडेको मुर्दा हो। आज 20औँ शताब्दीमा त्यो मुर्दा उतिनीहरू काम छैन भन्ने कुरा हामीलाई थाहा छ। तर एउटा स्ट्राटेजिक हो। राजासँग छुट्टै छुट्टै सङ्घर्ष किन गर्ने? जनताले दिएको थान्कोमा राजा बस्छन् भने आपत्ति छैन, तर काम जनताले गर्न पाउनुपर्छ। यो आज होइन, 2004 सालमा उहाँले लेखेको युगवाणीका लेखहरू साक्षी छन्। आजको कुरा होइन, उहाँले पछि यो मेलमिलाप नीतिको लिएर आउँदाखेरि कुरा होइन। 2004 सालदेखि निरन्तर उहाँका लेखहरू तरुणमा पत्रिकामा लेखेको छ, जुन बेला उहाँले सशस्त्र क्रान्तिको आह्वान गरिरहनु भएको थियो। राजतन्त्र भन्ने लेखमा, हिंसा अपरिहार्य भइरहेको छ भन्ने लेखमा उहाँले लामो विवेचना गर्नुभएको छ, किन गणतन्त्र नबनेको भनेर। मैले बिपीको बारेमा एउटा पुस्तक लेखेँ, त्यही अध्ययनको त्यही कुरा दुई दोहोऱ्याइ धेरै पढ्नु पर्यो। के हो बिपीमा गणतन्त्रको सोच कहाँ छ त भनेर मैले खोज्न थालेँ, छ कि छैन? भरपुर मात्रामा मैले बिपीमा गणतान्त्रिक सोच भेट्दछु। नारा लगाउँदैमा गणतन्त्रवादी कोही पनि हुँदैन, त्यो सोचको कुरा हो। अनि आज अहिले हामीले बिपीले कहाँ गणतन्त्र भन्नुभयो, बिपीले कहाँ समाजवाद यो संहिता भन्नुभयो भन्न थाल्यो भने बिपीलाई हामीले कन्जर्भेटिभ क्याम्पमा धकेल्छौँ। बिपीको विचार निरन्तर गतिशील थियो, केही स्ट्राटेजिक विचारहरू थिए, केही स्ट्राटेजिक स्टेटमेन्ट थिए। दुःख के लाग्दछ भने स्ट्राटेजिक स्टेटमेन्टलाई विचार भनिदिएका छौँ हामीले। बहुदलीय के हो, संवैधानिक राजतन्त्र बिपीको नीति होइन, त्यो स्ट्राटेजिक पोलिसी हो। आवश्यकता सास उसमै बनेको त्यति मात्रै हो र। पद्म शमशेर पनि राणा शासक पनि केही वर्ष भने बसौँ न त। पद्म शमशेरले संविधान बनाउँदै त्यो संविधानको सीमाभित्र बस्न 2 वर्ष भने श्रीतिन महाराज भएर बस्दा पनि हाम्रो आपत्ति छैन। तर जब चुनाव भएर संसद बन्छ अनि जनता निर्वाचित सभा बन्छ, देशले बनाउने सरकार त्यसले बनाउँछ सरकार, त्यसपछि कोही सुटिङ गर्दैन, कोही जाने शासक रहँदैन। त्यो एउटा ट्रान्जिसनको पिरियडको लागि 1-1.5 वर्ष बस्न सक्छ भनेर त्यही उसमा लेख्नुभएको छ। तर बीपीसँग एउटा विचारमा कट्टर तर काम कारवाहीमा सर्टेन कुरामा कम्प्रोमाइजिङ एउटा उ थियो। आउन तिमीलाई चित्त बुझ्छ, तिमीलाई हामी ठाउँ दिन सक्छौँ, राजालाई धेरै पटक ठाउँ दिनुभयो, तर राजा आफै मान्छ। त्यसैले विचारको कसरी विश्लेषण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। समाजवाद, प्रजातान्त्रिक समाजवाद अथवा लोकतान्त्रिक समाजवाद कम्युनिजमको सूत्र हुँदैन, यो आफै गतिशील विचार हो। त्यो सूत्र खोज्यो भनेदेखि डगमा बन्छ, पार्टीले विचारलाई डगमा बनाउँछ, तर विचार चिन्तकले विचारलाई गतिशील बनाउँछ। प्रदीप गिरीजीले विचारलाई गतिशील बनाउनु भयो। कम्युनिस्ट पार्टीले मार्क्सवादलाई डगमा बनायो। त्यसैले मैले भन्ने गर्छु, जुन दिन लेनिनले रुसमा सोभियत सङ्घ गठन गरे त्यो दिन मार्क्सवाद कम्युनिस्ट पार्टीको कब्जामा गयो। त्यो पनि कम्युनिस्ट पार्टीभित्र पनि पोलिट ब्युरो 4-5 जनाको, 5, 7, 7 जनाको एउटा गुट, त्यो भित्र पनि सबैभन्दा पावरफुल को हुनसक्छ? लेनिन हुन्छन् कि स्टालिन हुन्छन् कि अथवा को हुन्छन्? आज चीनमा चिनीले उसलाई पनि उछिनिसक्यो, सोभियत सङ्घलाई पनि कम्युनिस्ट शासनका हिसाबबाट 70 वर्ष चल्यो भन्छौँ हामी उसमा 70 वर्ष नाघ्यो चीनमा। यो कता लीलाजीकै लेखमा होला, हिजो मैले कता देखेको थिएँ, उहाँकोमा हो कि अर्को उसमा हो, यो नोम चोम्स्की, नोम चोम्स्की मार्क्सिस्ट हो, अमेरिकी सिस्टमको कट्टर विरोधी अमेरिकनले। त्यो नोम चोम्स्की अमेरिकामा सम्भव भयो, त्यस्तो नोम चोम्स्की अहिलेको कम्युनिस्ट चीनमा सम्भव छैन, हिजोको सोभियत सङ्घमा सम्भव थिएन। त्यसै लोकतान्त्रिक समाजवादको एउटा यसले चिन्तकलाई पनि ठाउँ दिन्छ, राखिरहन्छ, पद नदिएला, पद ठुलो कुरा होइन। नोम चोम्स्की कुनै पदमा थिएन, तर एउटा विचारकका रूपमा त्यो खुला समाजमा त्यो सम्भव भयो। त्यसैले यो कहाँबाट हामी सुरु गर्ने, अहिलेको अवस्था हेर्दा हेर्नु अहिले पनि मलाई लाग्दछ समाजवादको सन्दर्भ सकिएको छैन। बिपीमा पनि बेला बेलामा कन्फ्युजन आउँछ। अहिले पोहोर सालै प्रकाशित भएको छ, भर्खरै प्रकाशित भएको छ उहाँको पछिल्लो डायरी, जेल डायरी। जेलमा बस्दा उहाँ चिन्तन गर्नुहुन्छ पश्चिमा संसारलाई हेरेर, युरोपलाई हेरेर, हिप्पीको युग आइरहेछ, किन मान्छे यस्तो भइरहेछन् भनेर विचार गर्नुहुन्छ। त्यो एउटा क्लाइमेक्समा गयो उन्नतिको। तर हाम्रो समस्या अर्कै छ, हामी कहाँ अभाव छ, गरिबी छ, अविकास छ। समाजवाद त्यसको लागि हो भनेर सायद विकसित भइसकेको देशलाई समाजवाद चाहिँदैन कि भनेर सोच्नुहुन्छ, तर त्यो पनि होइन। समाजवाद आज युरोपमा समाजवादको सबैभन्दा ठुलो आयाम इन्भाइरोमेन्ट भइरहेको छ। ठुलो चासो छ, किनभने संसारकै अस्तित्व, पृथ्वीकै अस्तित्व रहने कि नरहने, पुँजीवादले यसरी दोहन गर्यो प्रकृतिको कि त्यो प्रकृतिकै विनाश हुन थाल्यो। प्रकृतिको विनाश भइसकेपछि त यो मानिसकै अस्तित्व छैन, कुनै प्राणीकै अस्तित्व छैन। त्यसैले आज नयाँ चेतना जागरण गरिन्छ। त्यो चेतनाको तपाईँ गहिराइमा गएर हेर्नु भने त्यहाँ समाजवाद देख्नुहुन्छ। अर्को एउटा सन्दर्भ आउँछ समाजवादको एउटा ठुलो प्रश्न। कम्युनिजमले जति सजिलोसित भन्छ नि सबैलाई बराबर बराबर भनेर, समान बनाउने भनेर, हामीलाई विद्यार्थी छँदाखेरि पनि पछि पढाउन थाल्दाखेरि पनि एउटा ठुलो सङ्कट थियो। सोद्धाखेरि होइन सर, समाजवादलाई कसरी परिभाषा गर्ने, बहुत कठिन हुन्थ्यो। कम्युनिजमको जस्तो सूत्र यसमा छैन। बिपीले अगाडिका समयमा जसरी व्याख्या गर्नुभयो, पछिल्लो समयमा फरक ढङ्गले उहाँले आफैले व्याख्या गर्नुभयो। एउटा प्रश्न उठ्छ, बिपी 1.5 वर्ष हो, समय धेरै न, 18 महिनाको कार्यकाल थियो नेपाली काङ्ग्रेसको। केही साँच्चै क्रान्तिकारी र समाजवादी नीतिहरू आए, बिर्ता उन्मूलनको कुरा, जङ्गलको राष्ट्रियकरणका कुराहरू आए, त्यसले परिणाम देखाउन, त्यसको कार्यान्वयनमा जान कति बाँकी नै थियो। सरकारै फालियो, सरकार प्रणाली नै फालियो। तर प्रश्न उठ्छ, त्यो 18 महिनाको कार्यकालमा भूमि सुधार किन आउन सकेन? कि साँच्चै समयको अभाव हो, अरू केही कुरा हो। यो सत्तामा गइसकेपछि बिपीलाई पनि केही सङ्कटहरू हुन्थे, केही सिमानाहरू त्यसले आफैले बनाउने सिमाना हुन्थ्यो। त्यसैले समय पक्व भए सोच्नुहुन्थ्यो होला, तर त्यो समय अगाडि आउँदाखेरि जे जे छ, एउटा योजना आयोग बनायो, योजना आयोगबाट जसरी एउटा योजनाको नीतिको निर्माण हुन्छ त्यसैको आधारमा विकासका कुराहरूलाई अगाडि बढाउने त्यो देखिन्छ। यो प्रश्न मैले नेहरूको बारेमा देख्छु। नेहरू आफू पनि समाजवादी हो, तर बिपी जस्तोसँग फरक धारको। उनी फेबियन सोसलिस्ट थिए भनेदेखि बिपी अलि मार्क्सिस्ट सोसलिस्ट हो। यो लोकतान्त्रिक समाजवादको दुईटा धार छ। एउटा धार जुन जर्मनीमा विकास भयो, लोहिया, त्यो जर्मनी स्कुल अफ सोसियलिजमको प्रडक्ट हो। बिपीको सम्बन्ध सम्पर्क लोहिया र जयप्रकाश नारायणसँग बढी हो, नेहरूसँग होइन। नेहरू फेबियन सोसलिस्ट, त्यो ब्रिटिसको अलिकति ट्रेडिसनल, जसको चाहिँ मार्क्सवादीहरूको एउटा कठोर आलोचना गर्ने यो खालको एउटा स्थिति हो। आज म अरू धेरै म जान्न, संक्षेपमा अब सकिहाल्छु दुई तिनवटा कुरा राखेर। एउटा अहिले चुनौती के छ भन्दाखेरि।